सागरको आत्माले सागरको आमालाई तर्साउन थाल्यो। कान्छीलाई गाउँभरिकाले तथा नाम गाली गर्न थाले। सागर मरेपछि सागरको परिवार आफ्नो आफ्नो घरतिर लागे। दर्शकबिन नमस्कार। आज पनि कान्छी सिरियलमा के भइरहेको छ र कान्छी सिरियल आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। कृपया तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियोतर्फ लागौँ। सागर मर्नुमा घरबेटी मात्र होइन, सागरकै आमाको पनि ठुलो हात रहेको छ। सागरको आमा घरबेटीसँग नमिलेको भए, सागरको आमा घरबेटीले दिने 25 लाखमा लोभ नगरेको भए, सागरको आमाले घरबेटीले गरेको योजना सबै कान्छी र सागरलाई बताइदिएको भए आज सागरको यस्तो अवस्था हुने थिएन। सागरको आमाले कान्छीलाई घरबेटीको फन्दामा पार्ने र सागरलाई अर्को बिहे गर्ने उनको सोच रहेकोले सागरको आमा घरबेटीसँग मिलेकी हुन्। आज सागरको आमा घरबेटीसँग मिलेको कारणले कान्छी र सागरको यो अवस्था आएकोले सागर मर्दा पनि आफ्नै आमालाई तर्साइरहेका छन्। सागरको आमालाई थाहा छ कि आफ्नो थोरै गल्तीको कारण सागर मर्नु परेको हो भन्ने कुरा। सागरको आमाले अझै पनि घरबेटी र आफूमा भएका कुराकानी र योजना कस्तो कस्तो भएको थियो ती कुराहरू सबै कान्छीलाई बताउनु पर्ने थियो। अझै पनि सागरको आमाले मनभित्र कुराहरू लुकाइरहेकी छिन्। सागरको आमाले यदि कान्छीलाई सबै वास्तविक कुराहरू बताइन् भने सागर के भएको छ र सागर साँच्चै मरेका हुन् त भन्ने कुरा कान्छीलाई पत्ता लगाउन सजिलो हुने थियो। तर सागरको आमाले अझै पनि बताएकी छैनन्, मनमा लुकाएर राखेकी छिन्। त्यो लुकाएको कारणले सागरको आमा भित्रभित्र मनमा डराइरहेकी छिन् र सागरको आत्माले उनलाई तर्साइरहेको हो। उता कान्छीलाई भने सागर मरिसकेपछि आफ्नो माइती घरको आँगनमा कान्छी आउँदा कान्छीले सागरसँग त्यही आँगनमा रातो साडीमा बिहे गरेको कान्छीले सम्झिँदा र आफू यथार्थमा सेतो साडीमा भएको कान्छीले थाहा पाएपछि कान्छी एक्कासी बेहोस हुन पुगिन्। यो देखेर कान्छीका बुवा आमा पनि रुनु कराउन गर्न थाले। तर कान्छीका माइतीका छिमेकीहरू कान्छीलाई र कान्छीको आमा बुवालाई सम्झाउनुको सट्टा कान्छीलाई हेला गरेर बोल्न थाले, भन्न थाले, कान्छी त अलक्षिणी रहेछ, यसले त पहिलाको बुढालाई पनि खाई अहिलेकोलाई पनि खाई भन्ने जस्ता कुरा कान्छीका माइतीका छिमेकीहरूले भन्न थाले। यसरी कान्छीका माइतीका छिमेकीहरूले कान्छीलाई नाना थरी भनेपछि कान्छीका आउने दिनहरूमा पनि अरू छिमेकी साथीभाइले पनि कान्छीलाई निकै हेला र नराम्रो शब्द प्रयोग गर्नेछन्। कान्छीलाई यो कुरा सुनेर मनमा निकै नै चिन्ता र दुखित हुनेछिन् कान्छी। र कान्छीले भने निकै नै हिम्मत र साहस गरेर अझै पनि अगाडि बढ्नुपर्छ। सागर मरिसकेपछि सागरको परिवार तितरबितर भइसकेको छ। सागर थिए र सागरको परिवार राम्रोसँग चलेको थियो। सागरको परिवारमा कहिलेकाहीँ झगडा त हुन्थ्यो, तर यसरी सागरको परिवार आफ्नो आफ्नो गाउँतर्फ लाग्न परेको थिएन। सागर नभएर कान्छी आफ्नो माइती घरमा गएकी छिन् भने सागरको आमा र सागरको भाइ आफ्नै पुरानो गाउँमा गइसकेका छन्। यसरी हेर्दा सागर भएर मात्रै सागरको परिवार चलिरहेको जस्तो देखिएको छ, तर सागर मरेकै छन् भन्ने कुरा अझसम्म कुनै पनि प्रमाण भेटिएको छैन। यदि सागरको प्रमाण भेटिएको छैन भने सागर मरेका छैनन् भन्ने कान्छी र हामीहरूलाई पनि विश्वास लागिरहेको छ। पक्कै पनि सागर एक दिन अवश्य आउनेछन् भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।